वाउ साथीहरू, ठाउँ त दामी नै रहेछ नि। झन्डै मर्दा मात्रै पुगेको हो नि पुग्नु पनि, तर ठाउँ चाहिँ लास्टै दामी रहेछ।
हेलो सबैजना साथीहरूलाई स्वागत छ। आज चाहिँ साथीहरू बिहानको 4 बजी नै ब्लग स्टार्ट गर्दैछु, किनभने हामी चाहिँ फालेलुङ गाउँपालिकामा घुम्न जाँदैछौँ क्या। पाँचथरको फालेलुङ गाउँपालिकामा चार राते भन्ने ठाउँ छ अरे। त्यहाँ चाहिँ उनको स्वेटर पनि निकै धेरै सुटिङ गरेको थियो अरे क्या त्यो ठाउँमा। अनि हामी चाहिँ लगभग जम्मा जम्मी 8 जना जाँदैछौँ। बहिनी, यहाँ लौरे भाइ बुहारी, अनि विशिष्ट भाइ, अनि सृष्टि बुनु, अनि उता पुष्पनाति, रिन्जिला बहिनी, अनि बिन्ता, म जम्मा जम्मी 8 जना छौँ। 4वटा बाइक लगेर जाँदैछौँ। अनि त्यहाँ चाहिँ यहाँदेखि लगभग लगभग निकै टाढो छ क्या, इन्डिया बोर्डरमै हो नि त। फिदिमदेखि नै 4 घन्टा लाग्छ अरे। बाटो पनि निकै खत्तम छ अरे क्या। हामी त कोही पनि गएको छैनौँ। यहाँ सृष्टि बहिनीहरूको साथीहरू चाहिँ अस्ति पुगेर आएको अरे। त्यहाँ बाटो पनि निकै खत्तम छ अरे क्या। जिपिएसमा पनि मैले हेरेको बाटो नै देखाइरहेको छैन क्या। त्यो फालेलुङ गाउँपालिकाको आधीसम्म मात्रै देखाउँछ, त्यहाँदेखि उता देखाएकै छैन। बाटो म्यापमा पनि नदेखाएको निकै खत्तमै छ होला। अनि निकै लेख लेख पनि छ अरे, निकै डेन्जर छ होला। हेर्दै जाउँ न होइन, भरे कस्तो छ। यहाँ बिन्ता पनि रेडी हुँदैछ, जाने होइन? आज चाहिँ मस्त घुमेर आउने होइन? साथीहरू के कस्तो छ, भिडियो पनि निकै लामो हुन्छ होला, किनभने आज दिउँसोभरै सुट हुन्छ नि त। के कस्तो छ अब चार राते म तपाईँहरूलाई मजाले देखाउने चाहिँ कोसिस गर्नेछु है। घर बसेरै चार राते त यस्तो पो रहेछ भन्ने तरिकाले क्या। ल साथीहरू भिडियो चाहिँ निकै लामो हुन्छ होला, मजाले स्वाट्टै के भन्छ त्यो सिटको बेल्ट बाँधेर टक्क हेर्नु है त। ल साथीहरू बाटोमै भेटौँ है त।
साथीहरू हामी चाहिँ यहाँ फिदिम बजारमा पनि आइपुगिसक्यौँ। यहाँ रेडी हुँदैछौँ, अब चाहिँ लाग्न आँटेको साथीहरू। यहाँदेखि पनि यो चाहिँ पुष्पनातिको बाइक भइहाल्यो, यो मेरो भइहाल्यो। अब चाहिँ साथीहरू हिँड्न लागेको है यहाँदेखि पनि। साथीहरू फाइनली लाग्यो है चार रातेतिर। कस्तो छ अब हेर्दै जाउँ न होइन साथीहरू। हामी 8 जना मध्ये कोही पनि गएको छैनौँ, सबै एक्साइटेड छौँ। अब चाहिँ साथीहरू फाइनली फिदिमदेखि पनि निस्किसक्यौँ है। अहिले चाहिँ लगभग लगभग 9:30 पनि भइसक्यो साथीहरू। फिदिममा निकै अघि नै आइपुगेको, तर हल्का अलमल भयो क्या। यहाँदेखि लगभग लगभग 4 घन्टा 4.5 घन्टै लाग्छ अरे। कति लाग्छ हेर्दै जाउँ न होइन साथीहरू। यहाँ निकै तल खोलामा पनि आइपुगिसक्यौँ। यो फेप्ने हो कि हेवा खोला हो, कन्फ्युज भयो त यार। पनि तरिसकेर पनि उकालो चढिसक्यौँ। यहाँ चाहिँ हल्का भत्केको रहेछ, रोडहरू बिग्रिएको रहेछ। आमामामा बाढी त निकै ठुलो आएछ नि यसपाल। आमामामा यहाँ त भत्किएको रहेछ यार, धुलै धुलो पो उठ्छ त यार। कोही कोही ठाउँ चाहिँ भत्किएको रहेछ। हामी चाहिँ साथीहरू निकै माथि पनि आइसक्यौँ। आकाशे बजार अघि काटिसक्यौँ अनि निकै माथि आइसक्यौँ क्या साथीहरू। पिच पनि टुङ्गिसक्यो, बाटो त डेन्जर डेन्जर हुँदै पो गयो त। हेर्नुहोस् न, हिलै हिलो भएको बाटोमा आइपुगिसक्यौँ। फेरि साथीहरू एउटा खोला तरियो है सानो सानो। यो चाहिँ कुन चाहिँ खोला हो, दुईवटा भइसक्यो योसँग। हेर्नुहोस् न, बाटो त धुलै धुलो छ नि। केटाहरू त रह्यो त यार। लौरे र बुहारी चाहिँ, लौरे भाइ र बुहारी चाहिँ गयो। विशिष्ट भाइ ऊ तल आउँदो रहेछ। पुष्प नाति त सबैभन्दा पछाडि छ। हेर्नुहोस् न, बाटो त डेन्जर डेन्जर हुँदै गयो त हो। आमामा, कुन चाहिँ ठाउँ हो यो चाहिँ साथीहरू? पहिलोचोटि आएर हो कि निकै टाढो लाग्यो त हो। अझै निकै टाढो छ अरे यहाँको मान्छेहरूले भनेको। हामीले चाहिँ हल्का बिस्कुट सिस्कुट खाँदैछौँ, तातो पानीहरू। बाइकहरू चाहिँ यहाँ राखेका छौँ होइन साथीहरू। अब चाहिँ अझै पातलो बाटो जान्छ अरे क्या, एउटा सिङ्गल ट्र्याक मात्रै। यहाँदेखि अझै निकै टाढो छ अरे साथीहरू। मस्त बिस्कुट खाँदैछौँ। भोक लगभग लगभग 12-1 बजिसक्यो। अनि कहिले पुग्नु, यहाँदेखि निकै टाढो छ अरे। अब यहाँदेखि पनि लागेको साथीहरू। अब चाहिँ झन् डेन्जर बाटो छ अरे क्या, उकालै उकालो लाग्नुपर्छ अरे। अब सिङ्गल ट्र्याक मात्रै छ अरे क्या। यो चाहिँ मेन बाटो रहेछ। ल लौरे भाइले बाइक लडायो यार। ओहो, बाइकले त तान्नै मान्दैन त यार, कस्तो उकालो यार।
हेर्नुहोस् न, क्लच प्लेट गयो क्या हो। ओहो, बुलेट ल्याएर गल्ती भएछ यार, बल्ल निस्क्यो यार। बाटो त हेर्नुहोस् न, आम्मामा खत्तम छ है साथीहरू, बाटो चाहिँ डेन्जर छ। यो हल्का ओसिलो ठाउँमा त पुरै सिट जमिँदो रहेछ क्या, पुरै बरफ भएर बसिरहन्छ। हेर्नुहोस् न, आम्मामामा।
ऊ फेरि म त फोटोग्राफरै भएको छ।
हेर्नुहोस् त साथीहरू, बाटोको हालत। त जति माथि गयो उति बाटो त खत्तम खत्तम पो हुँदै गयो त। आमामामा, यस्तै हो भने त के गर्नु हौ, जाउँ कि फर्कौँ पो जस्तो लागिसक्यो त यार। यहाँ चाहिँ लास्ट डेन्जर रहेछ। पुष्पनातिर मैले चाहिँ निकालेँ, यहाँ विशिष्ट भाइले लौरे भाइको बाइक निकाल्दैछ। लौरे भाइले चाहिँ हिजो अस्ति भर्खरै मात्रै सिकेको क्या यही बुलेटमा, धेरै भएको छैन कुदाएको, त्यही भएर विशिष्ट भाइले निकालिदिँदैछ यहाँ अप्ठ्यारोमा। अब चाहिँ विशिष्ट भाइको पालो। हेर्नुहोस् न, आमामा, यो ठाउँमा चाहिँ बुलेट चाहिँ ल्याएर आउने ठाउँ होइन रहेछ साथीहरू। डट बाइकहरू ल्याउँदा चाहिँ सजिलो हुने रहेछ। कहाँ हेर्नुहोस् न, पछाडिको चक्का स्किड खाएको खाएकै गर्छ, अगाडि बढ्नै बढ्दैन। लास्ट अप्ठ्यारो भयो यार बुलेट ल्याएर आउने भएको त। फेरि बुलेटै बुलेट पो ल्याएको छौँ त, तिनवटा बुलेट छ। यो बरु पुष्पनाथीको आपा चाहिँ 160को मजाले चढिरहेछ क्या, हेर्नुहोस् न सजिलो तरिकाले। अहिले चाहिँ धेरै माथि आइपुगिसक्यौँ साथीहरू। हेर्नुहोस् डाँडा काँडाहरू दामी छ नि है। तर बाटो चाहिँ घमाइलो पाटामा मात्रै राम्रो। हेर्नुहोस् न फेरि ओसिलो ठाउँमा आइपुग्यो। हेर्नुहोस् त यसरी जमेर आमामामा चिप्लेर लडी पो हालिन्छ त। हेर्नुहोस् न यसरी घमाइलो पाटामा चाहिँ राम्रै छ बाटो, ओसिलो पाटामा त।
हामीहरू चाहिँ साथीहरू ट्याक्कै भैँसे पोखरी आइपुगिसक्यौँ। यहाँ पार्टी पनि रहेछ। बाइक चाहिँ ऊ माथि राखेका छौँ बाइकहरू चाहिँ। अनि यहाँ चाहिँ ट्याक्क दामी रहेछ क्या, यहाँ पोखरी रहेछ, यसलाई नै होला भैँसे पोखरी भनेको। यो चाहिँ फालेलुङ 5 होइन अङ्कल? अँ फालेलुङ 5 अरे। हेर्नुहोस् न यहाँको नजरा कस्तो खतरा छ है। पारी चाहिँ कञ्चनजङ्घा र फोक्ताङलुङ मजाले देखिँदो रहेछ। अब 4 राति चाहिँ यहाँदेखि ट्याक्कै आधी घन्टामा लगभग पुगिन्छ अरे। ऊ त्यहाँ यहाँदेखि देखिरहेछ, त्यहीँ पुग्नुपर्ने। अहिले त्यहाँ पुगेपछि हेरौँ न कस्तो रहेछ।
भैँसे पोखरी दामी छ है साथीहरू। हेर्नुहोस् न फोक्ताङलुङ र कञ्चनजङ्घा। ल साथीहरू यहाँदेखि पनि हिँडौँ है।
हुँदैन, उस्तै गाह्रो छ, तर के हुँदैन। ल ल ल ला ला दाजु ओइ जाउँ। गाह्रो छ, पाउँदैन, उस्तै गाह्रो छ, तर के हुँदैन। ल ल ल ला ला दाजु ओइ जाउँ।
ट्याक्कै यहाँदेखि तल झरेको हो क्या। झन् दिन बलियो भएर मात्रै। अन्त विशिष्ट भाइ आज विशिष्ट भएर काली बुनुको दिन बलियो भएर मात्रै, नत्र त्योबाट झरेको। अनि ऊ त्यहाँ तल बाइक चाहिँ राख्छु न। अब यहाँदेखि चार धारा चाहिँ उतै पर अरे, चार राते। अब हामीले पो कसरी चढाउनु।
हेर्नुहोस् न बाइक त कच्चाकिचिकै गयो नि हो। हेर्नुहोस् त, पछाडि पनि गयो अगाडि पनि फुल्डिङ खेल्दै झरेको अरे झर्नु पनि। हेर्नुहोस् न ऊ त्यहाँदेखि झरेको हो क्या, त्यहाँदेखि ओह्रालो, त्यहाँदेखि चाहिँ बाइक यता सार्यौँ यहाँ अलिक सुरक्षित ठाउँमा।
हेर्नुहोस् साथीहरू, अहिले चाहिँ हामी निकै माथि आइपुगिसक्यौँ, लगभग पुग्न आँटिसक्यौँ हाम्रो डेस्टिनेसनमा।
घाम पनि डुब्न आँटिसक्यो, घर फर्किने हिसाबले आएको अरे, के र के भएर फेरि विशिष्ट बाइकको बाइक डिलमुनि खसेर तलै राखी छोड्यौँ। तिनजना यहाँ एकजना त तान्नु मुस्किल रहेछ, तिनजना अलि राम्रोमा चाहिँ हिँड्दैछौँ। अनि पुरै हिँडेरै अरू चाहिँ अनि सिङ्गल सिङ्गल मात्रै जाँदैछौँ। कस्तो उकालो रहेछ बाटो, अनि स्किट मात्रै खाने क्या, रडै रडा रहेछ, गाह्रो रहेछ यहाँ।
बाइक घाम पनि डुब्न आँटिसक्यौँ।
बुलेट झन् ल्याएर आएको, तर अब पुग्न आँट्यौँ, धेरै छैन होला अब त। हेर्नुहोस् ठाउँ पनि कस्तो सही रहेछ है। अब एक दिन त बस्ने नै बेला भयो नि। त्यता होमस्टे पनि एउटा मात्रै छ अरे, हेर्दै जाउँ न भरे कस्तो रहेछ। आमामामा, यहाँ त हेर्नुहोस् त झन् पुरै पानी नै भएको छ खोल्सीको। यो खोल्सीको पानी हेर्नुहोस् न, पुरै बरफै क्या, पुरै सिसै भएर बसिरहेछ। आमामामा, अघि प्लात्तै लडिहाल्यो नि। हेर्नुहोस् न नतानेर स्यास्या र फ्याफ्या हुँदै हिँड्नु परिरहेछ। एकछिन पर्ख्यो अनि चढ्यो, एकछिन पर्ख्यो चढ्यो। आमामा, यहाँ त झन् हेर्नुहोस् न साथीहरू, खोल्सी त पुरै बरफ भएर बसिरहेछ। अब यो कसरी तर्नु साथीहरू? हामी चाहिँ लड्दै पड्दै बल्ल आइपुगिसक्यौँ। बाइकहरू चाहिँ यहाँ राखेका छौँ। हेर्नुहोस् न, आमामामा, कस्तो डाँडा रहेछ, हावा हेर्नुहोस् त चलेको। अब चाहिँ भित्र छिरौँ ल, दामी छ क्या यो भित्र चाहिँ। हेर्नुहोस् न, यस्तो हावा चलिरहेछ, तर भित्र चाहिँ लास्ट दामी बनाएको रहेछ। सिरकहरू पनि प्रशस्तै रहेछ। अनि हेर्नुहोस् स्लिपिङ ब्ल्याङ्केटहरू पनि प्रशस्तै राखिरहेछ। यहाँ चाहिँ 15-20 जनामा अट्छ। अनि एकजनाको एक रातको 1500 रुपियाँ अरे भाडा चाहिँ।
ठाउँ चाहिँ गजबकै रहेछ है। अब भोलि बिहानै हेर्नुपर्छ है साथीहरू।
ठिकै हो अब यस्तो ठाउँमा।
सन्दकपुर यहाँदेखि कति मिटर छ अरे? 7 किलोमिटर। भोलि जानुपर्छ ल, भोलि नै मात्रै देखाउने क्या साथीहरूलाई यो ठाउँ।
अब चाहिँ हाम्रो खाना खाने टाइम भयो।
खाना खाने टाइम भयो होइन, खाना खाने टाइम भयो। उठ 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 उठ, रिन्जीलाई साह्रो सुतेछ,
ए
साह्रो दुख्दैछ सेमले।
यहाँ यता यहाँ साह्रै ठोकेछ।
उठ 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 उठ,
म त सिरक पनि नउडिकन सुतेछु भरे थपेको। तपाईँ त धेरै हिँडेर हो क्या। अब हामी यतिकै सुत्नु लाग्यो नि घरमा फेरि।
के दुख्दैछ अरे?
मेरो त हातै पो उचाल्नु गरौँ हुने रहेछ त। तिमी साह्रै ठोकेछ नि।
अघि त्यत्रो डिलोबाट झरेर।
हात चाहिँ उचाल्नु गरौँ भयो क्या।
ल खाना खाऊँ। ल हो, खाना त नि आफै पस्काउँदै खाने सिस्टम हो। ल राम्रो पो रहेछ त नि। खाना चाहिँ जाउली है। यो चाहिँ के हो? अनि यो चाहिँ अचार, यो चाहिँ चिकन हो, यो दाल, यो चिकन हो। ए यो चाहिँ तरकारी रहेछ क्या, उयोको आलुको। पुगेन अन्त। खाना त अनि बिहान र बिहानको पनि यही हो नि त होइन।
सबैजना खाना खाँदै हुनुहुन्छ है अब चाहिँ।
साथीहरू सबैजनालाई गुड मर्निङ। बिहान भइसकेछ, ट्याक्कै बिहानको कति बज्यो नि, 6:40 भएछ, 6:40 भयो होइन, बिहानको 6:40 भइसक्यो। सबै उठेर बाहिर निस्किसक्यो। यहाँ चार राते हेर्न। यहाँ विशिष्ट भाइले चाहिँ जुत्ता टल्काइरहेछ।
अनि यहाँ यस्तो चिसो ठाउँमा लास्टै दामी बनाएको रहेछ क्या। यो चाहिँ गर्मी नै हो क्या, त्यस्तो चिसो भएको फिलै भएन यो ओछ्यानमा चाहिँ। ल साथीहरू, अब चाहिँ चार राते हेर्ने टाइम आइसक्यो। हेर्नुहोस् त साथीहरू, आमामामा, ठाउँ त कस्तो छ है। यहाँ केटाहरूले चाहिँ ऊ माथि डाँडामा जाउँ भनेर बाइक स्टार्ट गरिसक्यो। मैले चाहिँ त्यहाँ राखिरहेको छु। अघि राति चाहिँ यहाँ सुतेको हामी, बब्बाल दामी बनाएको रहेछ है। अनि हेर्नुहोस्, आमामामा, पाँचथरकै हामी। अनि पाँचथरमै यस्तो दामी दामी सुन्दर सुन्दर ठाउँहरू रहेछ यार, हामीलाई नै थाहा नभएको क्या। मनाङ मुस्ताङलाई झन्डै फ्लप खुवाउने खालको पो ठाउँ रहेछ त्यहाँ त। अब साथीहरू यहाँ माथि डाँडातिर जान्छौँ, हेर्दै जाउँ न होइन कस्तो कस्तो छ। साथीहरू म पनि यता डाँडामा आइसकेँ। हेर्नुहोस्, हामी बसेको ऊ तल थियो। हेर्नुहोस्, यहीँ हो क्या बोर्डर नि, इन्डिया र नेपालको यही हो क्या। यो यतापट्टि गाड्यो भने पनि यति मिचिहाल्छ क्या साथ। उतापट्टि नेपालले मिच्छ, यतापट्टि इन्डियाले। यतापट्टि इन्डिया भयो, यतापट्टि चाहिँ नेपाल भयो। नेपालको यहाँ क्याम्पै छैन, इन्डियाको चाहिँ यहाँ आर्मी क्याम्प रहेछ। हेर्नुहोस्, यहाँ बोर्डरमै छ क्या आर्मी क्याम्प। तर इन्डिया चाहिँ यतापट्टि पर्छ क्या, पूर्व साइड। यो चाहिँ नेपालकै जग्गा हो, किनभने त्यो कञ्चनजङ्घा र फोक्ताङ चाहिँ नेपालमै पर्छ नि त। आम्मा, छाया कति लामो देखिरहेछ। अब चाहिँ यहाँ हामी मस्त फोटोहरू दामी दामी खिच्छौँ। बाइक पनि यता सबै चढाइसकेका छौँ। एउटा यहाँ छ, मैले भर्खरै ल्याएको, ऊ त्यहाँ छ एउटा, एउटा यहाँ छ। अरे भएको एउटा त हिजो झरिहाल्यो नि है, कमाउनु थाल्यो सबैले।
15 केदेखि मात्रै होइन कमाइ हुने त।
यहाँ चाहिँ के रहेछ हेरौँ। यहाँ त टेन्ट राख्ने ठाउँ पो रहेछ त। यहाँ एउटा छ, ऊ त्यहाँ एउटा, त्यहाँ एउटा, तिनवटा रहेछ जम्मा। यो केले बारेको, मालिङ्गोको बाँसले हो। यस्तोमा चाहिँ एकचोटि बस्नुपर्ने, यसमा त जाडो हुन्छ ल। हुन्छ अरे, वाटर प्रुफ, विन्ड प्रुफ।
जाडो छ नि,
यस्तोमा चाहिँ दामी हुन्छ ल। सुतिराखेको स्वात्तै उडायो अन्त। अब चाहिँ साथीहरू ऊ त्यहाँ माथि डाँडामा जाने, कस्तो छ त्यहाँ हेरौँ न होइन। त्यहाँदेखि उता चाहिँ कस्तो देखिन्छ, त्यहाँदेखि उता त हाम्रो गाउँ पनि देखिन्छ ल। माथि डाँडामा त गइएन, गइँदैन होला है।
जाउँ न अहिले।
तल पिकअप पनि आइसक्यो अरे नि त नि
कसले भनेको?
चरी। अब अर्कोचोटि जानुपर्छ।
एकलट पुगेर आउँ भनेको।
हेर्नुहोस् न, ऊ त्यहाँ तल चाहिँ पुरै जङ्गलहरू रहेछ क्या। यस्तो रुखहरू नमरी रहेछ, यही खालको रुख होला, त्यही खालको रुख होला यो चाहिँ। यहाँ चाहिँ मरिसकेको छ होइन, बुढो र मरेको होला। यहाँ पनि लडिरहेछ, यहाँ पुरै मरिरहेछ। अनि पहिला यो मान्छेले नै रोपेको होला हौ। यो कुन जातको सल्लाह हो होला क्या। ठाउँ त के भन्नु र होइन साथीहरू। तर यो ठाउँमा चाहिँ क्रस फायर ल्यायो भने चाहिँ सजिलो हुने रहेछ क्या, जुनै डाँडामा पनि मजाले लानु मिल्दो रहेछ। बुलेट चाहिँ अलिक भद्दा भएर गाह्रो हुँदो रहेछ क्या। क्रस फायर त यहाँ पर यहाँतिर सबै कुदाउनु मिलिहाल्छ नि होइन।
मिल्छ।
यहाँ भित्रभित्र यो बाइकहरू नि मिल्छ यहाँभित्र।
चौरी हेर्नुहोस् न कस्तो चौरी गाई नदेखिदियो होइन। हेर्नुहोस् न साथीहरू, यो रुख भित्र पुरै खोक्रो परिरहेछ। यतामाथि चाहिँ हेर्नुहोस् न के उम्रिरहेछ, घाँसै घाँस, कस्तो खतरा देखिन्छ नि। बुढो रुख होला यो पनि, मर्नु आँटेको छ। हेर्नुहोस् न यहाँ चाहिँ पुरै पानी जमेर सानो पोखरी भएको रहेछ, तर सबै जमेको रहेछ क्या। हेर्नुहोस् न पुरै सिसा भइरहेछ। ए हेर्नुहोस् त, यहाँ फालौँ ल, पुरै ढुङ्गा भइरहेछ। यहाँ पनि निकै ठुलो रहेछ, हाल्नु ल। हेर्नुहोस् न कस्तो चिसो हुँदो रहेछ, कस्तो दामी चिप्लिन्छ। बिचमा चाहिँ पानी भएको रहेछ, कस्तो डह्रो भएर चाहिँ भित्र चाहिँ पानी रहेछ क्या, पानी रहेछ। अचम्मको छ है। हेर्नुहोस् न साथीहरू, त्यस्तो चिसो पानी पनि चौरी गाईले खाइरहेछ। हेर्नुहोस् त, हेर्नुहोस् न कस्तो मजाले पिउँदैछ, यस्तो चिसो पानी पिउँदैछ। जातले नै दिएको हो नि त, तर है कस्तो मजाको छ क्या चौरी गाई चाहिँ। मैले योभन्दा पहिला चाहिँ देखेकै थिइनँ, यहाँ आएर मात्रै देखेको। आइज नुनी, आइज नुनी, आइज नुनी, आइज माली, आइज तारी, तारी रहेछ, टिका लगाइरहेछ नि त, फेरि पिउँदैछ। आइज तारी। त्यस्तो एग्रेसिभ पनि नहुँदो रहेछ क्या। यो मात्रै छ, अरू चाहिँ छैन कि, छाडै हुँदो रहेछ क्या। यहाँ बाली नाली हुँदैन नि त। यहाँबाट चाहिँ मस्त हिमाल देखिँदो रहेछ नि त। नजिक गयो भने भागिहाल्छ क्या। माली तारी तारी। कस्तो धेरै, कस्तो धेरै दुहुँदैछ कि क्या हो यो त। यसको धनी चाहिँ कहाँ छ होला? गयो। यहाँ पनि चिसै छ, ए यहाँ पनि सिसै छ नि। कोल्याप्स भइहाल्छ त सिसा। कस्तो दामी चिप्लिन्छ क्या, हेर्नुहोस् ल, फोर्सै चाहिँदैन क्या। साथीहरू चाहिँ माथि गयो नि, अब म पनि जानु पर्यो। तर घाँटी दुखेर टन्सिल भएछ, मर्नै आँट्यो। अब उता गएर दबाई तुरुन्तै खाइहाल्ने बेला भएको छ।
साथीहरू यता माथि डाँडामा पनि आइपुगेँ, हेर्नुहोस्। यहाँदेखि चाहिँ यस्तो भ्यू देखिँदो रहेछ, दामी देखिँदो रहेछ यार। यहाँदेखि माथि पनि एउटा डाँडा छ, त्यता चाहिँ गइएन। अब तल बाइक पनि लोड गर्नुपर्ने छ क्या, हिजो झरेको। ल तल
हेर्नुहोस् न यो घोडा, हेर्नुहोस् न यो घोडा चाहिँ टुरिस्टहरूको अक्सिजन बोक्ने अरे क्या। अन्जान इन्डियादेखि अघि 15-20 जना आएको थियो, यता पर पछि गयो सन्दकपुरतिर। अब उनीहरूको अक्सिजन चाहिँ लाने अरे क्या यसले। अब हामी पनि लगभग लगभग यहाँतिर चाहिँ सबै घुमिसक्यौँ भन्दा पनि यहाँतिर त मजाले त 10 दिनमा मात्रै घुमिसक्छ अरे क्या। 3 सिमाना यता माथि छ अरे।
अब हामी चाहिँ यो एरिया सबै घुमिसक्यौँ। यहाँदेखि चाहिँ लाग्ने बेला भयो, खाजा लाग्नु आँटेको। यहाँदेखि चाहिँ अब खाजा साजा पनि खाइसक्यौँ, लोड भइसक्यो। अब चाहिँ घर लागेको साथीहरू। रिम्पिला त दाइकोमा आउनु नि।
अँ।
ल दाइ लाग्यो लाग्यो दाइ।
हेर्नुहोस् न, अझै पनि यहाँ पग्लिसकेको छैन। यो खोल्सी खोल्सीमा त जहिले पनि जमिरहेको हुँदो रहेछ। 10 बजिसक्यो अनि अहिले पनि जमेकै छ। अनि कस्तो माटोको बाटो पनि हेर्नुहोस् न, खरखरे छ क्या, कस्तो माथि भुत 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 दिन्छ क्या बाइक। अनि माटै कस्तो क्या, नतानेर बिन्तालाई झारेको थिएँ। आमामामा, हिजो बेलुका देखिएन, यहाँ त दामी एउटा पोखरी रहेछ नि, यो आर्टिफिसियलै होला, पुरै नेपालको झन्डाको आकृतिमा पो रहेछ त। हेर्नुहोस् त साथीहरू।
हिजो त बेलुका भइसकेर देखेको थिएन, दामी रहेछ यो पनि। हेर्नुहोस् न, पारि चाहिँ माउन्ट एभरेस्ट पुरै हिउँ जमेको रहेछ त। आमामा सिसाइ पोते पो रहेछ त यहाँ पनि। हेर्नुहोस् त, तर पातलो भइसकेको रहेछ, कसरी जान्छ। आमामा अझै हान्दैन ल। ऊ त्यहाँ बिचमा चाहिँ पानी नै रहेछ।
हेर्नुहोस् न साथीहरू, यहाँ चाहिँ लालीगुराँसको कत्रो ठुलो जङ्गल रहेछ क्या। लालीगुराँस फुल्ने टाइममा चाहिँ यहाँ चाहिँ हरियो देखिन्छ होला है साथीहरू। आमामामा, कस्तो लालीगुराँसको जङ्गलै जङ्गल, डर लाग्दो छ नि हौ साथीहरू। यहाँ त बाघ भालु पनि पाउँछ होला यार, एक्लै त यहाँ त डेन्जर छ। अनि यहाँ सानो सानो भन्दा पनि यो चाहिँ आफै बनेको ताल होला। हेर्नुहोस् त, एउटा सानो ताल भन्दा पनि पोखरी रहेछ, दामी रहेछ। यहाँ चाहिँ निस्किएन, माथि नेपालको आकृतिको झरेको ठाउँमा पनि आइपुगिसक्यौँ।
हामी चाहिँ बाइक
हेर्नुहोस् त, आमामामा, बाइक त कस्तो कचाकिचिकै भएको छ नि, अगाडिको चेसिसै बाङ्गेको छ, ह्यान्डलै बाङ्गिँदैन क्या। पिकअप पनि आइपुग्यो, अब लोड गर्ने।
बाइक चाहिँ ऊ माथिदेखि स्वाट्टै तल झरेको हो क्या, यस्तो फुलटिङ खेल्दै झरेको।
यहाँनिर भेटेको छ क्या मलाई। यहाँ भेट्दा चाहिँ त्यो फुट्यो क्या।
ए त्यहाँ डाइरेक्ट
अन्त।
त्यो पनि निकाल्नु, त्यही निकाल्नु, त्यही
बाइक पनि हालिसक्यौँ, अब यसलाई टक्क बान्नु मात्रै पर्ने छ क्या मजाले।
यहीँ तल झरेको हो क्या बाइक। यहाँ ढुङ्गै फुटिरहेछ, यहाँ पनि पो हाप्रो फुटिरहेछ त ढुङ्गा। यहाँ तल चाहिँ झरेको, त्यहाँ माथिदेखि त्यहाँ पहिला उसको अगाडिको ट्याक्कै रोप्यो, त्यहाँदेखि फेरि झरेर यहाँ चाहिँ परेको क्या पछाडिको चाक, यहीँ पुरै सबै फुटिरहेको छ। अनि यहाँदेखि हामीले
ट्याक्कै बोकेर तल लगेको क्या, त्यहाँ लगेर राख्यौँ। हामी त तल थियौँ, तलदेखि यस्तो आउँदै थियौँ, यहाँ सबै बसिरहेको थियो क्या। के भयो होला भनेको त अघि लडेर उठाएर हेर्दै रहेछ। अनि विशिष्ट सृष्टि बहिनी चाहिँ माथि नै झुन्डिरहेको थियो अरे, हामीले त देख्यौँ न। अनि विशिष्ट भाइ चाहिँ यतै तल झरेर यहाँ गाला रोपेको अरे। धन्न दिन दह्रो भएर मात्रै हो, केही भएन। हुन चाहिँ खुट्टामा अलिअलि चोट लाग्यो भन्दै थियो। सृष्टि बहिनीलाई चाहिँ केही भएन, धन्न दिन दह्रो भएर। फाइनली बाइक पनि लोड भइसक्यो। अब चाहिँ हामी लाग्छौँ फिदिमतिर। गाडी त खतरा लोड भएछ नि, अब त यो त हल्लिनै हल्लिँदैन। कस्तो दामी फिट हो क्या, फिट दामी फिट हो है। बाइक पनि मजाले बाँधिसक्यौँ, हेर्नुहोस्। चार राते दामी त दामी ठाउँ रहेछ, तर महँगो पर्यो हेर्नुहोस् न। आमामा, अब यसले कति बिल उठाउने हो। पिकअप पनि रिजर्भ ल्याएको। फाइनली साथीहरू फिदिम पनि आइपुगिसक्यो, हेर्नुहोस्। बाइक पनि अनलोड भइसक्यो, यहाँ ग्यारेजमै छोडिराखेको। अब कति बिल उठाउने हो यसले। ल साथीहरू, आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनुहोस् है साथीहरू। बाई।